च्याङ्जाका सालिकराम भण्डारी मुम्बई आएको वर्षौं भयो। बाल्यकालदेखि नेपाली गीत सङ्गीतप्रति निकै रुचि भएका भण्डारीले अन्ततः मुम्बई नगरीमा आफ्नो कर्मथलो बनाए। गल्याङ नगरपालिकाको आँपचौरमा जन्मिएका उनी 2064 सालदेखि कलाकारको रूपमा नेपाली साङ्गीतिक क्षेत्रमा प्रवेश गरेको सुनाएका छन्। भण्डारीले हालसम्म 15वटा गीतहरू बजारमा ल्याइसकेका छन्। ती गीतहरूमा लय, शब्द र स्वर पनि भण्डारीकै छ। चर्चित गीतकार तथा सङ्गीतकार एकनारायण भण्डारीको लय तथा शब्दमा रहेको चिठी आउँदैन एल्बमबाट गायक भण्डारीको पहिलो साङ्गीतिक कोसेली बजारमा आएको थियो। उक्त गीतमा सालिकराम भण्डारी, चर्चित लोकगायक राजु परियार र चर्चित गायिका विष्णु माझीले आवाज दिएका थिए। भण्डारीको पहिलो गीतले नै नेपाली साङ्गीतिक बजारमा राम्रो स्थान पायो। गीत सङ्गीतमा राम्रो सम्भावना हुँदाहुँदै पनि बाध्यतावश रोजगारीको सिलसिलामा उनी दोहा कतार जानु परेको दुःख सुनाउँछन्। 5 वर्षको अन्तरालपछि गाउँमै फर्किएका भण्डारी सङ्गीत कर्ममै लागेका छन्। पञ्चे बाजाका गीतहरू बुढेसकालको बिहे फर्की आउँदिन, परान उडेझैँ लगायतका गीतहरूमा गायक भण्डारीले नै आवाज दिएका छन्। काली गण्डकी लोक चौतारी, कति रुनी हो, बस्यो नजरैमा, निस्वार्थपन, गोर्खा दरबार लगायतका बोलका गीतहरूमा यिनै भण्डारीका मर्मस्पर्शी शब्दहरू रहेका छन्। भण्डारीले गायन मात्रै होइन, अभिनयमा समेत स्थान पाएका छन्। चर्चित गायक यज्ञ सापकोटाको हे शिवजी नामक भजनमा समेत अभिनय गर्ने अवसर पाएको भण्डारीले बताएका छन्। हाल मुम्बईमा छायाङ्कन भइरहेको परान उडेझैँ गीतमा भण्डारी आफैले स्वर दिएका छन्।
विश्वासिलो अनि भरपर्दो।
नेपालको नम्बर 1 रेमिट्यान्स कम्पनी।
भारतका विभिन्न सहरहरूबाट आइएमई गरौँ।